शुभकामनाको एउटा सगुन भनौँ न होइन, उहाँलाई एकदम है हल्दी चन्दन हाम्रो त्यसले ल
हल्दी चन्दन हो। अरे
बधाई भने बधाई पनि पूर्ण रूपमा होइन, 6 वर्ष के अरे 6 वर्ष पछाडि चाहिँ खतरा बधाई आउँछ, उचालेर बोकिन्छ कि कराउनु पर्ने त्यति बेला हुन्छ है।
पूर्ण रूपमा 6 वर्ष 6 वर्ष खतरा बधाई आउँछ। यो चाहिँ
यो चाहिँ म मान्यज्यूको शब्द चोरेर चाहिँ है बधाई काम गरिसकेपछि रिजल्ट हेरेर दिने।
यो हाम्रो एउटा सानो एउटा इन्ट्रोडक्सन मात्रै, फिल्म सुरु हुन बाँकी छ है, एउटा कास्टिङ मात्रै हो सुरुवाती।
ल, लागिरहने व्यक्ति हुनुहुन्छ उहाँ र ल है।
ल म त हतार भइरहेको छ, जो जतिले आजसम्म हिजोदेखि सामाजिक सञ्जालबाट व्यक्तिगत भेटेर फोन मार्फत होइन, वाट्सएप मार्फत यता मार्फत मलाई बधाई शुभकामना दिनुभएको एकदम ओइरो छ। उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
लु नमस्कार सबैमा। हामी यहाँ यसो यहाँ धरान 4 मा आइपुगेछौँ घुम्दै फिर्दै। अब यस्तै छ, चुनाव लागेको छ धरानमा, 11 महिना बाँकी होला, तर 11 महिना अगाडिदेखि हामी करिब करिब कसरी चाहिँ नि धरानलाई समृद्ध सहर बनाउने भन्ने तर्खरको लागि एउटा अभ्यास गरिरहेको जस्तो पनि देखिन्छ। यो हामीले मात्रै होइन, हाम्रो मान्यज्यूबाटै पनि यस्तो भइरहेको अवस्थाले गर्दा उहाँको निर्देशनलाई हामी मध्यनजर गरेर होइन अहिले चाहिँ नि अब यो अवस्थामा धरानको चाहिँ नि मेयरको लागि अथवा धरानको अगुवाई श्रमदाता कसलाई बनाउने भन्ने कुरो माननीयज्यूले स्ट्याटसमा लेखिसके पछाडि करिब करिब 5 जना आकाङ्क्षीहरू हुनुहुन्थ्यो होइन। उहाँ सबैलाई म ससम्मान चाहिँ नि नमस्कार भन्न चाहन्छु। तर आफ्नो हरेक कुरोलाई मूल्याङ्कन गर्दै जाँदा विशेष गरी हामीले मान्यज्यू भन्नुभएको छ गणितीय रूपले हेर्नुपर्छ हरेक कुराहरूलाई, यो स्थानीय ठाउँमा भन्नुभयो। त्यही अनुसार गणितीय रूपले हेर्दै गर्दा एकपछि अर्को एकपछि अर्को चाहिँ नि विथड्र गर्दै गर्दै जाँदै गर्दा अन्तिममा चाहिँ नि हाम्रो धरान 4 का पूर्व अध्यक्ष होइन, श्रमदान अभियानको अगुवाई नेकपा एमालेबाट अगुवाई गर्नुहुने उहीँभन्दा फरक नपर्ला। जुन बेला उहाँ कार्यकालमा रहँदै गर्दा पनि हरेक शनिबार मलाई जनताले जनताकै काम गर्नु है भनेर पठाएको, त्यो नाताले शनिबार मेरो दिन आफ्नो दिन चाहिँ म जनताको काम गर्न आउँछु भन्दै हरेक श्रमदानमा आफ्नो होइन एकदम अमूल्य समय दिएर जनताको लागि पसिना बगाउनु हुने व्यक्तित्व र पछिबाट फेरि आफ्नो कार्यकाल केही महिना रहँदै श्रम संस्कृति पार्टीलाई चाहिएको व्यक्तित्व भनेर हामीले भन्दै गर्दा उहाँ आउनुभयो। त्यस पछाडि खुल्ला रूपमा हामीलाई साथ सहयोग दिइरहनु हुँदै गर्दा उहाँले पनि मेयरको चाहिँ नि एउटा प्रत्याशी उम्मेदवार दिँदै गर्दा अन्तिममा जनताको जनमत होइन गणितीय हिसाबले हेर्दाखेरि उहाँ धेरै माथि अरूको तुलनामा अथवा उहाँको प्रतिस्पर्धीको तुलनामा 99% प्लस नै देखिएको कारणले माननीयज्यूले उहाँलाई एउटा नगरको रक्षकको रूपमा अगाडि सार्नु भएको छ। यसमा हामीले अब आउँदै गरेको चुनावमा पनि उहाँलाई नगरको कुर्सीमा राख्नुपर्छ भन्ने हामी सबैको धराने जनताको अथवा माटोप्रेमी जनताको अथवा विकासप्रेमी महानुभावहरूको चाहिँ नि एउटा जिज्ञासाको विषय पनि हो होइन। र उहाँसँग अरू आउनुहुने प्रत्याशी उम्मेदवार साथीभाइहरू पनि एकदम राम्रो हुनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ। हामी उहाँलाई कोभन्दा को कम देखिँदैन थियो। तर यहाँ चाहिँ यसलाई के हुन्छ भने यो श्रमदानको अभियानबाट सिर्जना भएको उत्पत्ति भएको श्रम संस्कृति पार्टी र हाम्रो धरानको अगुवाईमा चाहिँ आफैले श्रम गर्ने व्यक्ति पनि हुनुपर्ने जस्तो हामीले महसुस गऱ्यौँ। जस्तै माननीय हर्क साम्पाङ जो मेयर भइरहँदाखेरि आफै हिलोमा चुर्लुममा डुब्नुहुन्थ्यो र हामीले पनि केही खुट्टा डुबाउने गरेका थियौँ होइन, उहाँ जति गर्न सके पनि। त्यो भएको नाताले त्यस्तै व्यक्तित्वलाई जनताले रोजेर चाहिँ अहिले आज धनबहादुर राई यहाँ हुनुहुन्छ र 84को लागि उहाँ एकदम अब रेडीसम्म हुनुहुन्छ भने उहाँलाई जिताउनुपर्छ भन्दै अन्य अब जस्तै अर्को प्रतिस्पर्धीमा हुनुहुन्थ्यो निना चन्द्रज्यू, उहाँलाई पनि म नमन भन्न चाहन्छु। उहाँ एकदम कुशल व्यक्तित्व जसले चाहिँ नि एकदम नम्र बोली, उहाँको चाहिँ पढाइलाई पनि हामी हेर्ने हो भने राम्रो व्यक्तित्व, महिनामा 2-3 वटा चाहिँ नि सामाजिक कार्यमा अब्बल रहिरहेको व्यक्ति, गरिरहने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ र उहाँलाई पनि मान्यज्यूले त्यति अन्याय गरेको लाग्दैन। उहाँभन्दा अझै प्रदेश जस्तो गरिमामय ठाउँमा लाने निर्णय नै गर्नुभएको छ। लाने मात्रै होइन, जिताएर उहाँलाई मन्त्रीसम्मको दिने योजना बनाउनु भएको छ होइन। अब त्यो नाताले गर्दा उहाँले पनि हामीसँग समन्वय गरेर हामी एक ढिका भएर जानुपर्छ, उहाँ पनि हामीसँग चोइटिनु हुनु हुँदैन भन्ने कुरा पनि जाहेर तपाईँहरूसँग गर्न चाहन्छु। त्यसैले अब हामीसँगै हिँडेका साथीहरू, हिजो चुनावी अभियानमा सँगै हिँडेको साथीहरू, हामीले कति बोल्ने के बोल्ने भन्ने कुरोलाई पनि मध्यनजर गरेर बोलिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा है, होइन। अब कसैले कसको पक्ष ल्याउँ, कसले पक्ष ल्याउँ होइन, त्यो आफ्नो ठाउँमा छ। अब मैले पनि एक दुईवटा स्ट्याटस अलिकति श्रमदानको पक्षमा नै मान्यज्यूले केही उजागर गरेर चाहिँ नि कसैलाई श्रमदातालाई नै अगाडि बढाउनु छ भन्दै गर्दाखेरि निना सरले पनि यसो त्यो हिसाबले सेयर गरिदिनु भएछ। त्यसमा अलिकति मलाई पनि चस्स लाग्यो, उहाँले मन दुखाउनु भयो होला। निना सर, तपाईँलाई पनि ससम्मान तरिकाले हामी प्रदेशमा जिताएर मन्त्री बनाउनेछौँ, हामीसँग बस्नुहोस् र उहाँसँग सम्मिलित हुने साथीभाइहरूले पनि मन अमिलो नबनाउनु होला। हामी एउटा टिम हौँ होइन, टिम हौँ।
ठुलो नबनाउनुहोस् न,
यो श्रम संस्कृति पार्टी एउटा पार्टी हो। अब हिजो एउटा व्यक्ति थियो भने आज पार्टी भएको छ, पार्टीले जित्नुपर्छ। धनबहादुरले जित्नु भनेको, जिताउनु भनेको पार्टीले जित्नु हो, धरानी जनताले जित्नु हो।
सबैले जित्नु
निनाजीलाई हामी मन्त्री बनाउँ, प्रदेश मन्त्री बनाउँ, वाह, प्रदेशमा जाँदा हाम्रो निनाजी कति मिठो तरिका आउनुहोस् न भन्ने कस्तो मिठो शालीन सब त्यो हो नि त। उहाँको ठाउँ यहाँ होइन, नगरपालिका भनेको डसङ डुसुङ ढाङ ढुङ गर्नुपर्छ त। उहाँको शालीनताले अलिक ठाडो पारेर सबैलाई मिलाएर लान खोज्नुहुन्छ। यहाँ त पुरानै दलहरू चाहिँ हाबी भइरहेको अवस्थामा चाहिँ भोलि गाह्रो होला। तर त्यो प्रदेश अथवा प्रदेश पछाडि भोलिको दिनमा तपाईँ सङ्घसम्म जानुपर्ने मान्छे भनेर पनि चाहिँ नि मान्यज्यूले भन्नुभएको छ। त्यसलाई पनि मध्यनजर गरेर ती शब्दलाई कदर गरेर निनाजीलाई सम्पूर्ण त्यहाँ उहाँको टिम भएको साथीहरूले पनि सबैलाई यता ल्याउनुहोस् र हामी सँगै बसेर भलाकुसारी गर्दै अगाडि बढौँ र 84को हरेक नगरपालिका, हरेक वडा र सबै हाँगा बिगा सबैलाई श्रम संस्कृतिमय बनाऊ भन्ने आह्वान गरे मेरो गर्दै।
दुई शब्द
ल आयो दाइ।
ल, यहाँहरू सबैजनालाई फेरि पनि म तुच्छको न्यानो अभिवादन, जय माटो, जय देश, जय श्रमदान भन्न चाहन्छु। एकदमै खुसीको माहौल छ। हामी सबै नेपाली जनताले चाहेको हाम्रो राष्ट्रको लागि, हाम्रो नगर धरानको लागि एउटा सुयोग्य अनि गर्न सक्ने योग्यको व्यक्ति एउटा हामीले एउटा अगुवा, एउटा अभिभावक हामीले यसरी पाएका छौँ। अनि हामीले अघि हाम्रो म्याक्स सरले धेरै कुराहरू भन्नुभयो। हामीले व्यक्तिभन्दा पनि हामीले हाम्रो देशलाई सपोर्ट गर्नुपर्ने, माटोको समर्थन गरेको, देशको समर्थन गरेको, अनि उहाँहरू एउटा मार्फत मात्रै हो। त्यसले गर्दाखेरि काम सबैले मिलेर बराबर गर्ने हो। सबैको जिम्मेवार, सबैको महत्त्व, सबैको भ्याल्यु उति नै छ। जस्तै एउटा उदाहरणको लागि हाम्रो एउटा अब शरीरमा देख्छौँ, आँखाले आँखाको मात्रै काम गर्छ, नाकले नाकको मात्रै काम गर्छ, होइन, टाउकोले टाउको, हातको हातको काम आफ्नै हुन्छ। त्यसले गर्दा हरेकले आफ्नो आफ्नो एउटा भूमिकामा रहेर, इमान्दारी रहेर, सिन्सियर रहेर, डिभोटेड रहेर चाहिँ हाम्रो पार्टीलाई सफल बनाउने हो। पार्टी सफल हुनु भनेको हाम्रो राष्ट्रको लागि, राष्ट्र माटोलाई सफल बनाउने हो। त्यसले गर्दाखेरि यो अभियानमा यहाँसम्म आइपुग्दाखेरि हामीले एउटा योग्य व्यक्ति पाएका छौँ। धेरै धेरै हामी खुसी छौँ, आभारी छौँ। हाम्रो माननीयज्यूले जो कुराहरू उहाँले निर्णय गर्नुभएको छ, जनताको पक्षमा, उहाँले माटोको पक्षमा गर्नुभएको छ भन्ने हामीले बुझेको कुरा हो। र अघि हाम्रो म्याक्सले धेरै सबै कुराहरू उहाँले भनिसक्नुभएछ। चारजना जो हाम्रो अरू हुनुहुन्थ्यो, उहाँहरू तिनजना हाम्रो आदरणीय दाजु दिनेश, हाम्रो प्रेम भाइ, यसै गरिकन हाम्रो प्रिय मित्र हाम्रो निना चन्द्र राईज्यू, उहाँहरू तिनैजनालाई पनि सलाम। हामी यसरी एक ढिक्का भएर अगाडि बढ्नुको कुनै विकल्पै छैन, यसबाहेक अरू हाम्रो अरू बाटो छैन। त्यसले गर्दाखेरि हामी सँगै अगाडि बढेर जाउँ, किनभने हामीलाई अब अहिले धेरैजनाले टुक्र्याउनु फुटाउनु खोजिरहेको अवस्था छ। हामी फुट्दैनौँ भन्ने एउटा सन्देश हामी दिन चाहन्छौँ र एकदमै खुसी लागेको छ यो उमा। त्यसले गर्दाखेरि अब चुनाव नजिक आइसकेको छ, समय कम्ती छ। हामीले एउटा इन्टरनल प्रिपरेसन पनि हामीले गर्नुपर्ने कुराहरू हुन्छ। धेरै हामी मजबुत हुनुपर्ने हुन्छ। हामी शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, होइन, हामी सबै कुरामा, हामी भौतिक रूपमा हामी एउटा अलिकति सम्पन्न भएर, अलिक बलियो भएर अगाडि बढेर हामीले चुनाव जित्दाखेरि चाहिँ राम्रो। त्यसले गर्दाखेरि यो सबै कुरा समयअनुसार अनि जनताको इच्छाअनुसार, माटोको भावना अनुसार हुन सकोस् भन्ने एउटा शुभकामना लियो। त्यसले गर्दाखेरि हाम्रो धन सर हुनुहुन्छ यहाँ है, जो चाहिँ एकदमै हामीसँग काम गरिरहनु भएको छ, माटोसँग यसरी भिजिरहनु भएको छ। सबै जनताले यसरी हामीले उहाँलाई हामीले यसरी साथ दिएर, सपोर्ट दिएर भोलि आउने, अब यो मात्रै अन्तिम होइन, अब त्यो त सुरुवात मात्रै हो माटोको, भोलि गएर अरू पनि आउनुपर्छ। त्यसले गर्दाखेरि जिताउने अनि भोट दिने, मत दिने चाहिँ हामी जनता नै हो। त्यसले गर्दाखेरि हामी जनताले एउटा असल व्यक्ति छानेका छौँ माटोको लागि, माटोलाई सुहाउँदो। त्यसले गर्दाखेरि हाम्रो अग्रिम शुभकामना, व्यक्तिगत शुभकामना पनि उहाँलाई म दिन चाहन्छु। अनि हाम्रो पार्टीमा जति पनि आबद्ध सबैजना हाम्रो लिडरहरू हुनुहुन्छ, उच्च शीर्ष नेताहरू होइन, त्यो हाम्रो लेभलको हाम्रो नेताहरू हुनुहुन्छ, हामी उहाँलाई पनि एकदमै म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यसमा कसैलाई सानो गऱ्यो, कसैलाई ठुलो गऱ्यो भन्ने त्यो भावना हामी नराखौँ कहिले पनि।
त्यो सानो कुराले हामी जहिले पनि सानै रहन्छौँ। हामी सानो होइन, अब ठुलो हृदय मन लिएर अगाडि बढ्नुपर्छ। अब व्यक्तिको लागि होइन, तर हामी माटोको लागि अगाडि बढौँ, देशको लागि अगाडि बढौँ। त्यसले गर्दाखेरि त्यो तितोपना आफै पनि हटेर जानेछ, यो भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अनि फेरि पनि हाम्रो यहाँ धन सरलाई यसरी यो शुभकामना बधाई दिन पाउँदा र हाम्रो तिनैजना अरू हाम्रो दिनेश दाजुलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो निना चन्द्र राईज्यू, उहाँ एकदमै शालीन स्वभावको हुनुहुन्छ, हामीले सुनिसक्यौँ, हेरिसक्यौँ, देखिसक्यौँ। अनि हाम्रो प्रेम भाइ एकदमै के डाउन टु अर्थ होइन, त्यस्तो एउटा व्यक्तित्व भएको उहाँहरू तिनैजना व्यक्तित्वहरूलाई पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। यो अन्त होइन, सुरुवात हो। त्यसले गर्दाखेरि पालो सबैको आउँछ, सबैजना तयारी भएर बस्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु म। र thank you so much. Like भोलि गएर माटोको भलाइ होस्, हामी सबैको भलाइ होस्। जय देश, जय माटो, जय श्रमदान। Thank you so much so much.
ल
के छ सामान?
ल के भन्छ, हल्दी चन्दन कार्यक्रम भन्छ अघि विवाह हुन अगाडि दुलहीलाई हामी यसरी पहिराउने गर्छौँ क्या, दुलाले लानु अगाडि। त्यसले गर्दाखेरि एउटा यो शुभकामनाको एउटा सगुन भनौँ न होइन, उहाँलाई एकदमै है हल्दी चन्दन हाम्रो।
के रे दाइ यो हल्दी चन्दन हो?
त्यसले गर्दाखेरि अनि म कन्या मान्छेले यसरी हाम्रो अघि हाम्रो
फेरि जसले चाहिँ उहाँलाई फेरि थाहा हुने क्या ओ ल
अनि यो चाहिँ साह्रै राम्रो एउटा। ल हामी ताली बजाउँ ल, ल है, ल ल ल ल जितको अग्रिम शुभकामना दिन चाहन्छु। भोलि गएर हामी सबैको एउटा होस्।
ल
मैले
ल ल
यतातिर फेरि
बधाई भने बधाई पनि पूर्ण रूपमा होइन, 6 वर्ष के अरे 6 वर्ष पछाडि चाहिँ खतरा बधाई आउँछ, उचालेर बोकिन्छ कि कराउनु पर्ने त्यति बेला हुन्छ है।
पूर्ण रूपमा 6 वर्ष रूपमा 6 वर्ष खतरा बधाई आउँछ। यो चाहिँ
यो चाहिँ म मान्यज्यूकै शब्द चोरेर चाहिँ है बधाईको काम गरिसके पछाडि रिजल्ट हेरेर दिने।
यो हाम्रो एउटा सानो एउटा इन्ट्रोडक्सन मात्रै, फिल्म सुरु हुन बाँकी छ है, एउटा कास्टिङ मात्रै हो, सुरुवात यसरी भएको छ हाम्रो।
ल ल हाम्रो केबी दाई पनि आइपुग्नु भयो।
ल ल ल ओढाउनु चाहिँ ओढाउनु
ल ल हाम्रो भूपाल भाई श्रमदानमा सधैँ लागिरहने व्यक्ति हुनुहुन्छ
हो नि, हल्का
लागिहाल्छ नि म त हतार भइरहेको छ, लिनु न टिकट
उहाँ। र ल है, र यता हाम्रो उदय काका, उहाँ चाहिँ सानोले मेरो काका पराउनुहुन्छ है।
ठुलो ढुङ्गा ठुलो ढुङ्गा।
ल अध्यक्ष
अब बाँकी कुरा चाहिँ उहाँको ऊबाट पनि सुन्दा अझै
जानु भयो त्यता भूपाल।
केही
राम्रो होला।
ल Thank you very much.
अब।
हाम्रो आयुष सरलाई अत्यन्तै धन्यवाद। मलाई त यो कार्यक्रमहरूमा अहिले नै यहाँहरूले यस्तो बधाई दिनुभयो, जुन बधाईले म पहिला नै मेयर भइसके जस्तो, यो चाहिँ फेसबुकै मेयरबाट एउटा प्रस्तावित मेयरमा पुगेको छु। अनि अब जनताको घर आँगनमा पुग्नै बाँकी छ, पुगेर भोट मागेर अनि पछि चुनावमा एउटा होमिएपछि जनमतको आधारमा चाहिँ म मेयर हुन पनि सक्छु, नहुन पनि सक्छु होइन। चुनाव हो, त्यसमा 100% भन्ने कुरा रहँदैन। तर पनि सम्पूर्ण जो जतिले आजसम्म हिजोदेखि सामाजिक सञ्जालबाट पेट भेटेर फोन मार्फत होइन, वाट्सएप मार्फत यता मार्फत मलाई बधाई शुभकामना दिनेको एकदम ओइरो छ, उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यो खुसीको समयमा यहाँहरूले आएर अझै अगाडि बढ्नको लागि हौसला प्रदान गर्नुभएकोमा धन्यवाद छ। र यो चाहिँ पहिलोचोटि होइन, उहाँहरूले मैले क्यान्डिडेट हुँदा पनि, श्रमदाता हुँदा पनि, नहुँदा पनि, पार्टीमा हुँदा पनि, नहुँदा पनि, पार्टी छोडेर आउँदा पनि, नआउँदा पनि यहाँले जुन सहयोग दिनुभएको छ त्यो चाहिँ मैले बिर्सन नसक्ने खालको क्षणहरू छ, जसले गर्दा अत्यन्त धन्यवाद यहाँलाई। यहाँहरूले यहाँहरूकै समर्थनले भन्नुपर्छ, म चाहिँ यहाँहरूको समर्थनले गर्दा यहाँसम्म आएको छु। अहिलेसम्म तपाईँहरूले श्रम पसिना बगाउनुहुन्छ, हामीले गरेको सोचेको काममा आर्थिक सहयोग दिनुहुन्छ, अझै त्यसमा पनि हौसला प्रदान गर्नुहुन्छ, साथ दिनुहुन्छ, समर्थन गर्नुहुन्छ। त्यसमाथि अझै भोट हालेर अब चाहिँ मेयर बनाउने भनेर तपाईँहरूको सपना छ। एउटा व्यक्तिप्रति यति ठुलो भरोसा, यति ठुलो आशा, यति ठुलो जिम्मेवारी तपाईँहरूले केही मसँग छ अथवा गर्न सक्छ भन्ने विश्वासले नै तपाईँहरूले यो गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। र कति चाहिँ विपक्षी दलहरू अथवा अरू अन्य दलहरूले चाहिँ के धरानमा चुनाव भइसकेको भनेर प्रश्न पनि गर्न थालेका छन् होइन। अब किनभने यो टिकट को घोषणा हुन बित्तिकै यति धेरै बधाई र शुभकामनाको चाहिँ आइरहँदा, बसिरहँदा, ठाउँ ठाउँमा चाहिँ दोसल्ला फुलमाला लगाएर सम्मान गरिरहँदाखेरि चाहिँ होइन हामीले थाहै नपाई चुनाव भयो क्या भन्ने खालको पनि भाष्यहरू तयार भइरहेको छ। र म आज के अरे टिकट पाइरहँदा मेरो एक अत्यन्तै अनन्य मित्र, उमेरले भाइ भए पनि होइन, व्यापारी, पढे लेखेको मान्छे, एउटा बुद्धिजीवी, समाजसेवी, अत्यन्तै नगरपालिकाको लागि केही गर्छु भनेर आफ्नो गच्छे अनुसारको सामाजिक काम गर्दै होइन, तपाईँको समस्याहरूमा चाहिँ एकदमै आफ्नो योग्यता भ्याएसम्म उहाँले पहल गर्दै आइरहेको एउटा समाजसेवी व्यक्ति निराचन्द्र राईज्यूले चाहिँ अब लाई पनि उहाँलाई अभोइड गरेको छैन मलाई लागेको। अहिले पनि मैले मान्यज्यूको स्टाटस हेर्ने हो भने मेयर होइन, मेयरभन्दा माथिको ठाउँ चाहिँ उहाँलाई चाहिँ योग्य छ, सुहाउनु छ। त्यसो हुनाले उहाँलाई प्रदेशको मुख्यमन्त्री होइन मन्त्रीसम्म बनाउने पक्का हो भनेर भनेको छु भनेर चाहिँ अझै पनि उहाँले चाहिँ गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि मलाई विश्वास छ उहाँ प्रदेशमा लडेर म नगरमा लडेर हामी सबै दुवैजना अथवा तिनै तहको चाहिँ एउटा माटोमय के अरे जनप्रतिनिधि हुन्छ र बाटो माटोमय बनाउन सकिन्छ भन्ने लाग्छ। उहाँसँग भेट्ने र यसो वाचन गर्ने मौका खोजिरहेको छु, हामी भेट हुन सकिरहेको छैनौँ। म भेटमा पक्कै पनि उहाँलाई म आह्वान गर्नेछु। उहाँले पक्कै पनि ती स्थानीय चुनावमा हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा विश्वास छ। उहाँले कुनै पनि त्यस्तो फेसबुक सञ्जालबाट त्यस्तो नराम्रो कुराहरू व्यक्त गर्नु भएकै छैन। त्यसो हुनाले गर्दा मान्यज्यूको कुरालाई उहाँले मौन बसेर पनि स्वीकार गर्नुभएको छ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसो हुनाले म अहिले नै खुसी हुने, म अहिले नै आत्तिने भन्ने कुरा पनि छैन। मलाई चाहिँ यति हो, अब जिम्मेवारी काँधमा आएको छ भन्ने कुरा रियलाइज भएको छ। खुसी भन्दा पनि अब सेन्सिटिभ हुनु छ। के अरे पार्टी विस्तारतिर लाग्नुपर्ने छ। हरेक धरानको अभियान, मान्यज्यूले चलाएको अभियानलाई पूर्णता दिनु छ, कन्टिन्यू क्रमशः गर्नु छ। अनि अरू अन्य कुराहरू, योजनाहरू, विकासहरू, काम अभाव कसैको चाहिँ कोही छैन र केही छैन, त्यस्तो मान्छेहरूलाई हामीले अभिभावकत्व दिनु पनि छ होइन। त्यो हुनाले गर्दा त्यस्तो कुरामा यहाँहरूले जुन खालको आज यहाँ भेटाउनु, यहाँ चाहिँ कर्मठ एउटा श्रमदान अगुवा श्रमदाताहरूलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु। र हाम्रो Ayub sir, KB sir, Bhupal sir र उदय सर अनि म्याक्स सरलाई अत्यन्तै धन्यवाद। यहाँहरूले जुन खालको साथ र सपोर्ट, यो त एउटा चाहिँ ऊ मात्रै हो, यो एउटा चाहिँ एउटा प्रतिनिधिमूलक मात्रै हो र आम श्रमदाताहरूले मलाई जुन खालको समर्थन साथहरू दिइरहनु भएको त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु। र यो आज यो साँझमा यहाँहरू यहाँसम्म आएर मलाई एक खालको शुभकामना दिने कुरामा यहाँहरूले कष्ट गर्नुभयो, त्यसको लागि अत्यन्त धन्यवाद भन्दै पत्रकार मित्रहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you very much.
दर्शक महानुभाव, अहिले यसरी चाहिँ उहाँहरूले चाहिँ यो जुन तरिकाले चाहिँ
ल उदय भाइ अलिकति अगाडि न, बिचरा भूगोल तिमीले थिचिस्, भूगोल छेउमा बस नि तिमी चाहिँ
धनबहादुर राईज्यूलाई यसरी उहाँका शुभेच्छुक समर्थकहरूले यसरी निरन्तर साथ सहयोग र बधाई गरिरहनु भएको छ, यो दृश्य देखाइरहेको छु। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।